हाम्रो अभियानले जे पनि गर्न तयार छ, यसको जिम्मेवारी सङ्घ संस्थालाई हामीले पत्र पठाएको छ, स्वयं आफै हुनुपर्छ भन्ने कुराको एउटा जिल्ला स्तरीय बृहत भेला छ। अहिले बिर्तामोडका केही व्यापारीहरू निस्किन थालेका छन्, उहाँहरूले अहिले बुझ्दै जानुहुँदैछ। हाम्रा अभियन्ता, हाम्रा आदरणीय संयोजकज्यूले भनेका कुरा सत्य र तथ्य पुग्न थाले, यही कुराले उहाँहरूलाई महसुस भएको छ। अब साँच्चै भन्नु हो भने गाउँमा मलामी पनि पाउने अवस्था छैन। मुटुको अपरेसन गर्न त गङ्गालाल हृदय केन्द्रमा लानुपर्ने हो नि, अर्को त्यो टिचिङमा राख्नुपर्ने अवस्था थिएन नि, किनभने त्यो व्यापारीको हस्पिटल थियो। दलका नेताहरू आएछन् भनेर हामीलाई आक्रोश हुने जनतामा एउटा भ्रम पैदा भइसकेको छ। त्यहाँ तपाईँको टुरिज्म एरिया भन्छन्, टुरिज्म एरियामा तपाईँको सम्पूर्ण होटलहरू पनि हामीले खाली भएको अवस्था देख्यौँ। पोखराको वित्तीय संस्था, ब्याङ्क, लघुवित्त, मिटर ब्याजेबाट व्यापारी तपाईँको यति आक्रोशित, व्यापार गर्न नसकेर सटर खाली भएको अवस्थामा हामीले देख्यौँ। हिजो मात्रै तपाईँहरूले सुन्नुभयो, एउटा मारवाडी तपाईँको न्यायालयले तपाईँको अदालतले तपाईँको पक्राउ पुर्जी गरेर अदालतबाट पक्रेको। अभियान अब तात्दैछ, अभियान हाम्रो ओझेल पर्दैन। हामी गाउँ गाउँ, घर घर, बस्ती बस्तीमा हामी पुगेका छौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका बिर्तामोड नगर संयोजक ओम प्रसाद लुइटेल। ओम सर, स्वागत छ मिसन टुडेमा।
नमस्कार।
के छ, महाअभियान चल्दैछ?
एकदम अगाडि।
तपाईँ मेचीदेखि महाकालीसम्म पनि जानुभयो, विभिन्न ठाउँका कार्यक्रमहरू सकेर आउनुभयो, रोल्पा रुकुम जस्ता दुर्गम क्षेत्रमा पनि पुगेर आउनुभयो। के रहेछ नेपालको स्थिति?
म तपाईँलाई पहिला नम्बरमा साह्रै राम्रो क्वेसन सोध्नुभयो, यसमा धन्यवाद मिसन टुडेलाई। पूर्वको तपाईँको मेची नगरबाट चाहिँ तपाईँको यो अभियान सुरुवात भएको तपाईँको हामीले पूर्वबाट तपाईँको एउटा दियो बालेर अभियान सुरु गरेको, पश्चिममा तपाईँको यस्तो दुर्गम ठाउँ तपाईँको जुम्ला पुग्यो। त्यतिसम्म पुग्दाखेरि ती बिचका सहर बजारहरूमा हामीले कार्यक्रम गर्दै जाँदाखेरि विभिन्न वित्तीय संस्था, ब्याङ्क, लघुवित्त, मिटर ब्याजेबाट व्यापारी तपाईँको यति आक्रोशित, व्यापार गर्न नसकेर सटर खाली भएको अवस्थामा हामीले देख्यौँ। पोखरामा मात्रै तपाईँको 40% दोकानहरू सबै पर्यटक क्षेत्र भन्छ, पोखरा सबै खाली देखियो। त्यहाँ तपाईँको टुरिज्म एरिया भन्छन्, टुरिज्म एरियामा तपाईँको सम्पूर्ण होटलहरू पनि हामीले खाली भएको अवस्था देख्यौँ। पोखराको जुम्ला विकट ठाउँ, त्यस्तो विकट ठाउँमा जबकि तपाईँको हामीले एउटा बृहत रूपले त्यहाँको एकदम ठुलो सभा हामी गऱ्यौँ, 15,000 जना हामीले उपस्थिति गराएर त्यहाँ उयो गऱ्यौँ, घर घरमा हामी पुग्यौँ। अभियानमा राष्ट्रिय झन्डा देख्ने बित्तिकै घरमा खुसी भएर आउने, पार्टीका झन्डा देख्दाखेरि घृणा हामीलाई दलका नेताहरू आएछन् भनेर हामीलाई आक्रोश हुने जनतामा एउटा भ्रम पैदा भइसकेको छ। देशमा तपाईँको अब पक्कै क्रान्ति सुरु हुने स्थिति देखिएको छु। यो अभियान भनेको तपाईँको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति सबै समेटिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियान
तपाईँहरू महाअभियानमा नागरिक बचाउँछौँ भन्दै मेची महाकाली हिँड्नुहुन्छ र व्यापारीहरूको व्यापार बिजनेस छैन, उहाँहरू सटर छोड्दै महाअभियानमा आउनुपर्ने टिकट काटेर विदेश जाँदैछन्।
हो।
अब युवाहरू देशमा छैनन्, अभियान कसरी सफल हुन्छ सर?
अभियान हामी यो कुरामा बडा चिन्तित छौँ, किनभने हामीले सम्पूर्ण व्यापारी, सम्पूर्ण जाने बुझेका, अप्ठ्यारा परेका हामीसँग आउने कुराहरूमा हामी उहाँहरूको घरमै गएर, उहाँहरूको पसलमा गएर उहाँहरूलाई हामीले सम्झाइ बुझाइ गर्दैछौँ। अबको अवस्थामा व्यापार पक्कै चल्दैन। घरमा सम्पूर्ण परिवार छोडेर तपाईँको एउटा काम गर्ने एउटा युवा तपाईँको विदेश गएको अवस्था छ। घरमा बाबुआमा मात्रै छन्। घरमा कि तपाईँको एउटा कुलतमा फसेको एउटा युवा, कि त तपाईँको रोगले ग्रस्त भएको एउटा युवा मात्रै रहेको छ। अब साँच्चै भन्नु हो भने गाउँमा मलामी पनि पाउने अवस्था छैन। यस्तो जर्जर अवस्थामा हामीले हाम्रो अभियानमा आउनुपर्छ, हाम्रो अभियानले यो अभियानमा लागौँ, यही देशमा गरी खाने एउटा बाटो माध्यम बनाउँ भनेर हामीले सम्पूर्ण व्यापारीहरूलाई आग्रह पनि गरेका छौँ। धेरैचोटि यही बिर्तामोडको म नगर अध्यक्षको नाताले, संयोजकको आधारले बिर्तामोडमा हामीले बृहत कार्यक्रम गऱ्यौँ।
बिर्तामोडका व्यापारी त निस्केका छैनन् नि।
बिर्तामोडका केही व्यापारीहरू निस्किन थालेका छन्, उहाँहरूले अहिले बुझ्दै जानुहुँदैछ। हाम्रा अभियन्ता, हाम्रा आदरणीय संयोजकज्यूले भनेका कुरा सत्य र तथ्य पुग्न थाले, यही कुराले उहाँहरूलाई महसुस भएको छ। साँच्चै दुर्गा सरले भनेको कुरा सत्य रहेछ भनेर उहाँहरू अगाडि बढेर हामीहरूलाई दिनमा 3-4 चारवटा व्यापारीले हामीहरूलाई फोन गरिरहनु भएछ, सटर छोड्नुपर्ने भयो, तपाईँहरूको अभियानमा आउनुपर्ने भयो भनेर दिन प्रतिदिन पनि आउने क्रम जारी छ। अब पैसा र तपाईँको दुई नम्बरी कारोबार गर्नेहरू त हामीसँग आउँदैनन्, हेर्नुहोस्, यो कुनै पनि हालतले आउँदैनन्। बिर्तामोडमा प्रायः धेरै मारवाडीको जनसङ्ख्या हामीले देख्यौँ, किनभने मारवाडी हामीले केही मारवाडी मात्रै भनेका छौँ। हिजो मात्रै तपाईँहरूले सुन्नुभयो, एउटा मारवाडी तपाईँको न्यायालयले तपाईँको अदालतले तपाईँको पक्राउ पुर्जी गरेर अदालतबाट पक्रेको।
हाम्रा अहिलेका गृहमन्त्रीले तपाईँको प्लेनबाट तपाईँको चार्टर गरेर हेलिकप्टर अप्ठ्यारो गरेछ, मुटुको अप्ठ्यारो परेछ। मुटुको अपरेसन गर्न त गङ्गालाल हृदय केन्द्रमा लानुपर्ने हो नि, अर्को त्यो टिचिङमा राख्नुपर्ने अवस्था थिएन नि, किनभने त्यो व्यापारीको हस्पिटल थियो। त्यहाँ राख्दाखेरि अनिन्द्र षड्यन्त्र गरेर रातिको 1 बजी तपाईँको उहाँलाई उजुरीको फेरि उपस्थिति गराउने शर्तमा छुटायो। राज्य कहाँ छ?
राज्यले गरिबको 10,000 रुपियाँ तिर्न नसकेको कारणले उसलाई लगेर हिरासतमा हाल्छ, मुद्दा चलाउँछ र वर्षौँ दिनसम्म तारिक धाउने बाध्य बनाउँछ राज्यले। र यी ठुला वर्गका जुन भ्रष्टाचारीहरू छन् उनीहरूलाई यस्तो सेवा सुविधा दिएर हेलिकप्टरै चढाउने, हस्पिटलमा 5 स्टार होटल जस्तो सुविधा दिएर राख्ने यो खालका क्रियाकलापहरू भइरहेको छ। यसको विरुद्धमा कहिले नेपाली उठ्छन्, कहिले अभियान तात्छ?
अभियान अब तात्दैछ, अभियान हाम्रो ओझेल पर्दैन। हामी गाउँ गाउँ, घर घर, बस्ती बस्तीमा हामी पुगेका छौँ। हामीले अहिले राष्ट्रिय झन्डा बाहेक विकल्पको झन्डा छैन। तपाईँ अब हाम्रो देशमा राष्ट्रिय सोच गर्ने मान्छे मात्रै यो देशको सच्चा नागरिक हो भन्ने हाम्रो अभियान हो। यो अभियानले तपाईँको छोड्दैन। त्यत्तिकै यी भ्रष्टहरूलाई तपाईँको हामीले जबसम्म यिनीहरूको घर घरमा क्रान्ति भनेको घर घरमा, घर घरमा प्रत्येक भ्रष्टहरूको घर घरमा जब हाम्रो अभियान त पुग्छ, त्यस पछाडि हामीहरूलाई कतिजनालाई प्रहरीले प्रशासनले पक्रेर राख्ने हो। हाम्रो अभियान त्यो हो। हामी अहिलेसम्म एउटा हत्या, एउटा कसैको पनि आत्महत्या नगरिकन हामीले यो अभियान योसम्म पुर्याएका छौँ। अहिले हामीले हाम्रा अभियानमा तपाईँको 30 लाख मान्छेहरू हाम्रो अभियानमा जोडिन आइरहेका छन्। हामीहरूलाई आज मात्रै तपाईँको जनकपुरमा हुने कार्यक्रमको लागि हामी यति गाडी आउँदैछौँ भनेर हामीलाई फोन गर्छन्। आफ्नो खर्चले उहाँहरू इलामदेखि भयो, इलामदेखि इलाम जागेको छ अहिले, इलामदेखि पनि तपाईँको जनकपुर जान्छौँ हामी, कहिले हो कार्यक्रम भनेर सोध्न थाल्छन्। उत्सुकता बढेको छ। यो कारण सबै तपाईँको यी भ्रष्ट नेता, यी कुख्यात व्यापारीले गर्दाखेरि हो। मान्छेलाई सोच्ने पछाडि आउँछ, तर अलिकति अगाडि आइदियो भने यो देशबाट जाने युवालाई हामीले रोक्न पाउँथ्यौँ कि भन्ने मेरो आग्रह पनि छ क्या मेरो सम्पूर्ण व्यापारीहरूलाई।
अन्त्यमा आजको कार्यक्रमको बारेमा अलिकति बताइदिनुहोस्।
विशेष आजको कार्यक्रम हामीले यो ब्याङ्क, वित्तीय संस्था, लघुवित्त र मिटर ब्याजीहरूले घर घरमा गएर तनाव अवस्था गरेको हुनाले यसको छिटपुट घटना हामीले पोखरामा पनि भएका छौँ र हाम्रा अभियन्ताहरूलाई बिनाका शर्तमा तपाईँको अदालतमा केस हुने गरी मुद्दा दायर गरेको हुनाले हामीहरूले हाम्रा अभियन्ताहरूलाई अप्ठ्यारो परेर मात्रै तपाईँको कर्जा नतिरेको, तर तिर्छौँ। सहजता बनाउनु पर्यो राज्यले, सहजता बनाएर मात्रै तपाईँको कर्जा तिर्छौँ है। तपाईँहरूले धरपकड नगरिदिनुहोस् र घरमा गएर मानहानि खालका कुराहरू नगरिदिनुहोस्। यदि अहिले तपाईँको घर घरमा बाबुआमालाई गाली गर्दाखेरि केटाकेटी झुन्डिएर अवस्था मर्ने अवस्थामा पुगेका छन्, किनभने बाबुआमाले तिर्ने लक्ष्य गर्छन्, केटाकेटीहरू तपाईँको अब के गरौँ अब के गरौँ भन्ने एउटा पाटोमा लागेको हुन्छ। त्यस कारणले घर घर गएर तागेतार नगरिदिनु होला। भरिसक तपाईँहरूले उहाँहरूसँग सम्पर्क नम्बर दिएको हुन्छ, फोनमै सम्पर्क गरिदिनु भए राम्रो हुन्छ। र यो अभियानमा तपाईँहरूले धरपकड गरेर ब्याङ्क वित्तीय संस्थाले गरियो भने हाम्रो अभियानले जे पनि गर्न तयार छ। यसको जिम्मेवारी सङ्घ संस्थालाई हामीले पत्र पठाएको छ, स्वयं आफै हुनुपर्छ भन्ने कुराको एउटा जिल्ला स्तरीय बृहत भेला छ अहिले। यो बृहत भेलामा हामी जानकारी गराउन चाहन्छौँ।